कहाँको हो, कताको हो, कहिल्यै नदेख्या, कहिल्यै नचिन्या कुन केटाकेटी आएर चाहिँ मर्याक र मुरुक गर्छ र खिस्सा हाँस्छ, चाहिने नचाहिने कुरा गर्छ। हामी गर्छौँ के के भन्छ, के गर्ने हो थाहा छैन। अहिले तपाईँको पालो, यसपछि मेरो पालो, मेरो पछि तपाईँको पालो। यो पालो धारामा पानी थाप्न क्यु बस्या हो र यो पालो पालो पालो। तिम्रो गाग्री भरियो तिमी उता जाऊ, तिम्रो गाग्री भरियो तिमी उता जाऊ। पार्टीको पक्षमा बोल्नु पर्यो, पार्टीको पक्षमा प्रचार गर्नु पर्यो, विपक्षीहरूले लगाएका झुटा आरोपहरूको सशक्त प्रतिवाद गर्नु पर्यो, खण्डन गर्नु पर्यो। अनि मेरो पुरानो लाइसेन्स भनेर हुन्छ, अस्ति सिकेको मान्छेले राम्ररी चलाउँछ, मेरो पुरानो लाइसेन्सले के गर्नु? हाम्रा विरोधीहरू एकजुट भएर हाम्रा विरुद्ध, किन हामीले राम्रो काम गऱ्यौँ, हामी अरूभन्दा पृथक देखियौँ, त्यसकारण हाम्रो राम्रो कामलाई होच्याएर आफू जस्तै बनाउनका लागि विरोधीहरू सबै मिलेर हाम्रो विरुद्ध आलोचना गरे। कांग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी रोएर उधम छ बुढाको। काठमाडौँका सडकभरि भिखमङ्गा हुन्थे, हामी सरकारमा हुँदा हामीले भिखमङ्गा, यो भिखमङ्गाको देश होइन, कसैले भिख माग्नु पर्दैन भन्यौँ। नेपालीहरू भिखमङ्गा खासै रहेनछ। कम्युनिस्ट भनेर जिन्दगीभर ढाँटो ढाँटो बुढेसकालमा गएर के का लागि मरिमेटेको रहेछ भन्ने कुरा पर्दाफास भयो। देशको पर क्यापिटा इन्कम मात्रै देखाउने होइन, जनताको दुःख कष्ट हरण गर्ने हो, पैतालामा बिजेको काँडा निकाल्ने हो, ठुला कुरा मात्रै गर्ने होइन। मैले जिन्दगीमा भूमिगत काम पनि गरेको छु, पिटाइ खाएको छु, गोलघर बसेको छु। 10 वर्षको सजाय भनेर तोकेको थियो जाली मुद्दा लगाएर। 10 वर्षको सजाय तोकेको छोड्दै नछोडेर 14 वर्ष थुन्या थुनै गर्यो। जसको सहारा छैन, बेसहारा छ उनीहरूका लागि, जसको अभिभावक छैन त्यसको अभिभावकत्वको लागि सरकार छ भन्ने। पञ्चायत ढल्नभन्दा अगाडि, राजतन्त्र जानभन्दा अगाडि तिनै तत्त्वहरू भन्ने गर्थे, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। अनुदान दिने, ऋण दिने, के दिने हो दिनुपर्छ, त्यसका लागि नीति बनाउनुपर्छ र अविलम्ब काम गर्नुपर्छ। जन्मिएर नुहाइधुवाइ गर्न पाएको छैन, खबर छायो, नगरा पिटे, जरसाब जन्म भयो, सलामी अर्पण। केही न केही तपाईँ पुग्दाखेरि मेरो आम्दानी छैन भन्दा यसो गर्नुहोस् आम्दानी हुन्छ भनेर तपाईँले उपाय दिनुपर्छ। हामी गदगद छौँ, खुसी मनाऔँ, भावी राजा, भावी हाम्रो शासक, हामीलाई टाउकामा डन्डा हार्ने, हाम्रा टाउकामा बुटले कुल्चिने, जन्मी बक्सियो, खुसी हौँ। कोही पनि एकैचोटि धनी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो उद्यमी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो व्यवसायी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो मान्छे भएर जन्मिएको हुँदैन। तिनीहरू मौका हेरेर बसेका हुन्छन्, त्यो बिरालो छ कि छैन भनेर मुसाले यसो प्वालबाट यसो टाउको निकाल्दै हेर्छ नि, त्यसै गरेर तिनीहरू मौका खोजेर बसेका हुन्छन्। वरिपरि खतरा देखेनन् भने फुत्त निस्किन्छ। टाठाबाठा बोल्न जान्ने जति यो कर्मी र त्यो कर्मी, उत्पादन कर्मी हुनु पर्यो, आधुनिकीकरणका कर्मी हुनु पर्यो, त्यो खालका कर्मी हुनु पर्यो। सबैको स्यालेरी, सबैको तनखा बाँच्न, खान, लाउन, छोराछोरी पढाउन पुग्ने गरेको हुनु पर्यो। सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा पनि कम दिएर कसैले काम लगाउँछ कसैलाई भने त्यो शोषण हो, त्यो कानुनको उल्लङ्घन हो, त्यसमा कारबाहीको विषय। जनतालाई सबभन्दा सचेत बनाउने, भ्रममा पर्न नदिने, अलमलमा पर्न नदिने पार्टी यो, त्यो पार्टीका कार्यकर्ता हामी। अनि हामी जनताका बिचमा कति पुगेका छौँ, जनतालाई कति सचेत पारेका छौँ। आफै आफै गमक्क पर्छौँ, मक्ख पर्छौँ, म यस्तो हुँ उस्तो हुँ भन्ने ठान्छौँ, तर परिणाममा के हुन्छ, के ल्याउँछौँ परिणाम, नतिजा के निकाल्छौँ हामीले? आफ्ना इगो, आफ्ना अहङ्कार दम्ब सम्हालेर त्यसैको स्याहार सम्हार गरेर बस्छौँ कि पार्टीको परिणाम हामी निकाल्छौँ? हामीले ध्यान दिनुपर्ने यहाँनिर छ। त्यसकारण मैले भनेको छु, हामीमा अहङ्कार भन्ने चिज हुनै हुँदैन। नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, अहङ्कार भन्ने चिज हामीमा हुनै हुँदैन, नामो निशान हुनु हुँदैन। अहङ्कार कसैभित्र पस्यो भने अरू केही बाँकी नै रहँदैन। अहङ्कारले ज्ञान बुद्धि केही पनि हुन दिँदैन, बाँकी रहन दिँदैन, बस्नै दिँदैन। जहाँ अहङ्कार बस्छ त्यहाँ अरू चिजका लागि ठाउँ उसले छोड्दैन, उसले सिँगै ठाउँ ओगट्छ।
त्यसकारण अहङ्कार हटाउनुहोस्, सजिलो कुरा छैन तर अभ्यास गर्न सकिन्छ, अहङ्कार हटाउन सकिन्छ। अहङ्कार हटाउनुहोस् सबै साथीहरूले, विनम्रता हासिल गर्नुहोस् र सक्रियता। सक्रियता केमा? योजनाबद्ध योजना बनाएर तपाईहरुको हरेकसँग तपाईसँग डायरी हुनुपर्दछ। आज मैले के गरेँ, हरेक दिनको तपाईसँग नोट हुनुपर्दछ कि आज मैले के गरेँ, हरेक दिन म के गर्छु, मेरा प्रोग्राम के छन्, मैले के गर्नुपर्दछ, हरेक दिनको तपाईसँग डायरी हुनुपर्छ र तपाईले गर्ने कामको तपाईसँग योजना हुनुपर्दछ। यति समयभित्र यति सङ्गठन बनाइसक्छु, यति समयभित्र यति टोल कमिटी बनाउँछु, यति सङ्गठनभित्र यति सदस्य विस्तार गर्छु, यति समयभित्र जनसङ्गठनका यो यो सङ्गठनका यी कमिटीहरू यस ठाउँमा बनाउँछु, यति सदस्य जनसङ्गठनहरूका बनाउँछु। त्यो योजना हुनुपर्छ। ती जनसङ्गठनहरूसँग बस्नुपर्छ, योजना बनाउनुपर्छ र योजनाबद्ध ढङ्गले काम गर्यो भने काम हुन सक्छ। योजनाबद्ध ढङ्गले काम गर्नु भएन भने एउटा कुरो के भने पालो आलो पालो यस्ता कुरा अलिक अराजनीतिक विचारहीन मान्छेहरूले गर्छ। आलो पालो, अहिले तपाईँको पालो, यसपछि मेरो पालो, मेरो पछि तपाईँको पालो, यो पालो धारामा पानी थाप्न क्यु बस्या हो र यो पालो पालो पालो, तिम्रो गाग्री भरियो तिमी उता जाऊ, तिम्रो गाग्री भरियो तिमी उता जाऊ गर्ने हो र? यो चिनी किन्न दसैँमा लाइन बस्या हो र? तिमीले 1 केजी चिनी किनिसक्यौ अब छोड म किन्छु, यस्तो हो र? नेतृत्व गर्ने कुरा योग्यता, क्षमता, सक्रियता, बुझाइ यी कुराहरूमा भर पर्छ। यी कुराहरूमा भर पर्नुपर्छ। साथीहरू त्यसै गरी आउनुभएको होला निर्वाचित भएर भन्ने मैले विश्वास लिएको छु। आलो पालोको कुरा होइन, योग्यता क्षमताको कुरा हो, सक्रियताको कुरा हो। अर्को, मैले ड्राइभिङ सिकेँ 26 सालमा। 26 वर्षपछि 26 वर्षमध्ये 14 वर्ष जेलमा बसेँ, ड्राइभिङ गरिनँ। 26मा ड्राइभिङ सिकेँ, 30मा जेलमा परेँ, 44मा निस्किएँ, फेरि चलाएँ। 52मा हेलिकप्टर दुर्घटना भएपछि मैले ड्राइभिङ गर्न छोडिदिएँ। 26 वर्ष नचलाए पनि चलाउने मानसिकता भित्रै थिएँ। 26 वर्ष 52 सालमा, 26 सालमा सिकेर 52सम्म, 52बाट नचलाएपछि अहिले 28 वर्ष भयो गाडी नचलाएको। अब अभ्यास बिना म गएर ड्राइभरको सिटमा बसेँ भने दुर्घटना हुन बेर लाग्दैन, किन यत्रो वर्ष भयो। अनि मेरो पुरानो लाइसेन्स भनेर हुन्छ, अस्ति सिकेको मान्छेले राम्ररी चलाउँछ, मेरो पुरानो लाइसेन्सले के गर्छ? त्यस कारण लाइसेन्सको मिति हेर्ने होइन, अभ्यासको गति हेर्ने हो। पार्टी सदस्यताको मिति मात्रै नहेर्नुहोस्, अभ्यासमा कति गति छ त्यो हेर्नुहोस् साथीहरू। गतिशीलता बढाउनुहोस्। 26 सालमा नजन्मिएको मान्छे राम्ररी ड्राइभिङ गर्छ। 26 सालमा ड्राइभिङ सिकेको म राम्ररी ड्राइभिङ गर्दिनँ, किनभने लाइसेन्स हेरेर हुँदैन, अभ्यास हेर्नुपर्छ। मैले अभ्यास छोडिदिइसकेँ अनि कहाँबाट हुन्छ? मैले यति भोटो फटाएँ मात्रै भनेर हुँदैन, योगदान कति गरेँ भनेर हेर्नुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबभन्दा बढी मैले के पाएँ भन्ने कुराभन्दा पनि मैले के दिनुपर्छ देशलाई, त्यो भावनाका साथ काम गर्नुपर्छ। त्यसो गरेपछि हामीसँग जिल्ला छन् 77वटा, पालिका छन् 753वटा, 6000 कति सय 43 कति वडा छन् अनि ती वडामा वडा सदस्य हुन्छन्, फेरि त्यसै गरी चार चारजना थप। जिल्लामा प्रमुख उपप्रमुख लगायत परिषद हुन्छ। अरू जितियो भने त राज्य हाम्रो साथमा हुन्छ। हामीले राज्य सञ्चालनका लागि विभिन्न जिम्मेवारी लिनै पर्ने खण्ड आउँछ। एकजनाले जिम्मेवारी लिएर त चल्दैन होला नि। तपाईँहरू भएका कमिटी सबै मैले नै लिन्छु भनेर हुन्छ र? सबै कमिटीमा म बस्न भ्याउँछु र भ्याउँदैन नि त। त्यस्तै हो, विभिन्न ठाउँमा पनि एकैजना बस्न भ्याउँछ र भ्याउँदैन नि। त्यो त हाम्रो भागमा आइहाल्छ, सबै जिम्मेवारीहरू एकपछि अर्को जिम्मेवारीहरू आउँदै जान्छन्। मुख्य कुरा हाम्रो काम, सक्रियता र सफलता। सफल बनायौँ भने सबै चिज आउँछ, सफल बनाउन सकेनौँ भने र असफल हुँदै गयो भने मान्छे फ्रस्ट्रेटेड हुन्छ। एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, तपाईँहरूले पनि चिन्नुहुन्छ होला, मोहन विक्रम सिंह नाम हो उहाँको। अहिले कांग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी रोएर उधम छ बुढाको। कांग्रेस बाहिर रह्यो सरकारबाट, कांग्रेस आएको भए मेरो श्रीमतीलाई राष्ट्रिय सभामा मनोनित गरेर पठाउँथ्यो होला। सम्झिन्छन्, फेरि गुवार हुन्छन्, छाती पिट्छन्। त्यसरी पतन हुँदो रहेछ मान्छे। कम्युनिस्ट भनेर जिन्दगीभर ढाँटो ढाँटो बुढेसकालमा गएर के का लागि मरिमेटेको रहेछ भन्ने कुरा पर्दाफास भयो। यस्तो हुँदो रहेछ। निराश भएपछि, हतोत्साही भएपछि, अब केही पनि भविष्य छैन भनेपछि मान्छे कहाँबाट के टिप्न पाइन्छ त्यति भए पनि टिपौँ भन्नेमा पुग्छ। नेकपा एमाले त्यस्तो यति टिपौँ, यताबाट यति टिपौँ भन्ने खालको अवसर छोपेर यति टिपौँ भन्ने खालको होइन। यो देश बदल्ने उद्देश्यका साथ हिँडेको, महान उद्देश्य बोकेर हिँडेको पार्टी हो। त्यस कारण यसले अवसर छोपिहालौँ, यो यति लिइहालौँ, यो यताबाट टिपिहालौँ, यस्तो खालको सोच राख्ने होइन। देश बनाउने सङ्कल्प बोकेर हिँडेको पार्टी हो। त्यसकारण यसले त्यस उद्देश्यलाई सफल पार्ने गरी काम गर्दछ। मान्छेहरूले जीवन दिएका छन्, शहादत प्राप्त गरेर जीवन दिएका छन्, शहादत प्राप्त नगरिकन जिन्दगीभरि काम गरेर जीवन दिएका छन्, अङ्गभङ्ग भएका छन्, आन्दोलनका क्रममा खटेका छन्। त्यो जीवन दिएको होइन र? जेल बसेका छन्, भूमिगत निर्वासन, अनेक प्रकारका क्षति बेहोरेका छन्, लडाइँ लडेका छन्, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्, परिवार छेद विच्छेद भएको छ। त्यस्ता तस्ता क्षतिहरू बेहोरेका छन्। उज्जवल सम्भावना बोकेका विद्वान हुने छोराछोरीहरू पढ्न नपाएर निरक्षर भएर बस्नु परेको स्थिति बेहोरेका छन्। यस आन्दोलनका लागि, देश बनाउनका लागि, सबैका लागि बन्दा भोलि मेरा सन्तान पनि बन्छन्। आजको एउटा पिँढी मौका पाएन होला, उनीहरू वञ्चित हुनु पर्यो होला, तर भोलिको पिँढी फेरि अगाडि बढ्नेछ, त्यो आशाका साथ शहीदले जीवन किन दिएका छन्? अरूले आन्दोलनमा होमिएर अनेक घात प्रतिघातको शिकार भएर ठुल्ठुला क्षतिहरू बेहोरेका कसरी छन्? त्यो कुराहरूलाई ध्यानमा राखेर हामी जो बाँचिरहेका छौँ, हामीले ती साथीहरूभन्दा कम क्षति बेहोराएका छौँ। मैले जिन्दगीमा भूमिगत काम पनि गरेको छु, पिटाइ खाएको छु, गोलघर बसेको छु। 10 वर्षको सजाय भनेर तोकेको थियो जाली मुद्दा लगाएर। 10 वर्षको सजाय तोकेको छोड्दै नछोडेर 14 वर्ष थुन्या थुनै गर्यो। सजाय 10 वर्षको, थुनाइ 14 वर्ष। तपाईँहरूले त सुन्या पनि छैन होला यस्तो।
10 वर्ष सजाय थियो मलाई, 14 वर्ष म जेल बसेँ। किन बसेँ भन्दा नछोडेपछि के गर्ने, छोड्दैन। अहिले केही निस्किया छन् फेरि, एकदम स्वर्णयुग थियो त्यो भनेर फेरि निस्किया छन् केही। हो, उदमसँग पञ्चायत ढल्नभन्दा अगाडि, राजतन्त्र जानभन्दा अगाडि तिनै तत्त्वहरू भन्ने गर्थे, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। मैले त सोचेको थिएँ यो पञ्चायत ढलेपछि राजतन्त्र गएपछि यिनले त्रिशुलीमा हाम फाल्छन् कि क्या हो, घरका दलिनभरि मान्छे झुन्डिने हुन् कि क्या हो, छतबाट गम्र्याङ गम्र्याङ हाम फाल्छन् कि क्या हो, प्राणभन्दा प्यारो छ भने चित्त गइसक्यो भनेको त सबै अर्कातिर पो कुदिराख्या। पछि हेर्छु त सबै कांग्रेश पो भइराख्या त्यहाँ त। प्राणभन्दा प्यारो भन्नेहरू त चार तारे झन्डा बोकेर कुदिराख्या तिनीहरू त, प्राणभन्दा प्यारो भन्नेहरू, नक्कली कुरा गर्नेहरू। अहिले पनि नक्कली कुरा गर्नेहरूको भिड छ सानोतिनो। हामी त्यो अवसरको राजनीति गर्दैनौँ। जनता महान हो, जनता जनार्दन हो, जनता भगवान हो, जनता सर्वोच्च हो। जनताभन्दा माथि कोही पनि हुँदैन। एउटा फलानु परिवारमा जन्मिएको बच्चा पनि जर्नेल जन्मिने एउटा जमाना थियो। जरसाप जन्म लिइबक्सियो हजुर, जरसाप जन्म लिइबक्सियो। जन्मिएर नुहाइधुवाइ गर्न पाएको छैन, खबर छायो, नगरा पिटे, जरसाप जन्म भयो, सलामी अर्पण पालै पालो। वाह, कसैका सन्तान जरसाप जन्मिने, कसैका सन्तान सधैँभरि सबै अवसरहरूबाट, सुविधाबाट, अधिकारबाट वञ्चित हुनुपर्ने। युवराज धरतीमा पदार्पण गरिबक्सियो, हामी गदगद छौँ, खुसी मनाऔँ, भावी राजा, भावी हाम्रो शासक, हामीलाई टाउकामा डन्डा हार्ने, हाम्रा टाउकामा बुटले कुल्चिने जन्मिबक्सियो, खुसी हौँ। त्यस्ता दिन थिए। मान्छेलाई त्यसरी मूर्ख बनाएर राखेको थियो। नागरिक भएर नागरिक सर्वोच्चतालाई बुझ्दैन भने त्योभन्दा अधना कुरा के होला? सम्पूर्ण नेपाली जनता कोही पनि व्यक्तिभन्दा माथि छ। सम्पूर्ण नेपाली जनतामा सार्वभौम सत्ता छ। जनता शक्तिका स्रोत हुन्। यो नमानेर फलानु व्यक्ति सत्ताको स्रोत, फलानु व्यक्तिमा सार्वभौम सत्ता के भनेको थियो? यता अहिले गइराख्नु परेन। यस्ता लहडबाजी कुराहरू यो हुने गरेका छन्, हुन्छन् कहिले कहिले। अलिक अप्ठ्यारो स्थिति देख्यो भने तिनीहरू हाम्रो पो पालो आउँछ कि भनेर गुरु र ती यसो दुलामा पस्या हुन्छन्, कमिला पसे जस्तै, अनि फुर्र निस्किन्छ। तिनीहरू मौका हेरेर बसेका हुन्छन्, त्यो बिरालो छ कि छैन भनेर मुसाले यसो प्वालबाट यसो टाउको निकाल्दै हेर्छ नि, त्यसै गरेर तिनीहरू मौका खोजेर बसेका हुन्छन्। वरिपरि खतरा देखेनन् भने फुत्त निस्किन्छ। त्यस्तै यिनीहरू प्रणालीमा कतै, जनताको पङ्क्तिमा कतै अन्यल, भ्रम, असन्तुष्टि आदि कुराहरू छ भने यिनीहरू फुत्त बाहिर निस्किएर हाम्रो पालो आयो कि क्या हो भनेर खुलेआम आँगनमा निस्किन थाल्छ। तर यिनीहरूको पालो आएको हुँदैन। त्यो भ्रम हो। तर यो भ्रम हो तैपनि हामीले यसलाई भ्रममै सीमित रहन दिनुपर्छ। जनता सचेत हुनुपर्छ, कुनै अलमलमा पर्न हुँदैन। र अघिल्लो वक्ताले भन्नुभयो नि, तपाईँ हाम्रा छोराछोरी कहाँ छन्, के गर्दैछन्? हामी आफ्नै छोराछोरीहरूलाई सम्झाउँदैनौँ, आफ्नै छोराछोरीहरूलाई प्रगतिशील विचार बुझाउँदैनौँ, आफ्नै छोराछोरीहरूलाई विज्ञान सम्मत कुरा बुझाउँदैनौँ। हामी समाजका वैज्ञानिक, हामीले समाज परिवर्तन गर्नु छ, सही बाटोमा लानु छ। सही बाटोमा नयाँ पिँढीलाई लिएर हिँड्दैनौँ भने कसलाई लिएर हिँड्छौँ त? कसलाई लिएर हिँड्छौँ? अवस्था के हुन्छ? मैले मेरो बच्चा बच्ची नसम्झाउने, तपाईँले तपाईँका बच्चा बच्ची नसम्झाउने, अर्काले अर्काको बच्चा बच्ची नसम्झाउने गर्दा गर्दै पोखरीमा दुध चढाउन गए जस्तै हुन्छ। सबैले दुध लिएर जान्छन्, म एउटाले पानी लिएर गएर के हुन्छ र, कसैले नदेखिकन खुट्टा हाल्छु भन्दा सबैले पानी मात्रै बोकेर गएछन्, एक थोपो दुध पोखरीमा परेन, सङ्लै छ पोखरी त। त्यस्तै हामी हरेकले आफ्नो भूमिका चाहिँ इमान्दारिताका साथ निभाएनौँ भने त हरेकले त्यसै गर्दा गर्दै त पोखरी जस्ता तस्तै रहला नि। त्यसकारण हामीले आफ्ना ठाउँबाट आफ्ना आफ्ना केटाकेटीहरू, आफ्ना आफ्ना छोराछोरीहरू, आफ्ना आफ्ना सन्तानलाई सही विचार बोलाउने, बुझाउने र तिनीहरूबाट भोलि देश कसले चलाउँछ? एउटा मात्रै पेसामा, एउटा मात्रै व्यवसायमा मान्छे भएर हुँदैन। हामीलाई किसान पनि चाहिन्छ, मजदुर पनि चाहिन्छ, डाक्टर पनि चाहिन्छ, इन्जिनियर पनि चाहिन्छ, पत्रकार पनि चाहिन्छ, सबै खालका चाहिन्छ, पाइलट पनि चाहिन्छ, ड्राइभर पनि चाहिन्छ, सबै चाहिन्छ नि त। तिनीहरूको सबैको पेसा सम्मानजनक हुनुपर्दछ, सबैको स्यालेरी, सबैको तनखा बाँच्न, खान, लाउन, छोराछोरी पढाउन पुग्ने गरेको हुनुपर्दछ। पेसा विभिन्न हुन सक्दछन्, कोही पेसाको एकदमै कम पारिश्रमिक, कोही पेसाको आकाश छुने पारिश्रमिक, यस्तो हुनु हुँदैन। ब्याङ्कमा जीएम हुनेको 20 लाख 25 लाख के भने तनखा 25 लाख किन चाहिन्छ एउटा मान्छेलाई? किन दिने 25 लाख महिनाको स्यालेरी? गलत हो। 25 लाख नेपालमा जीविका चलाउन केही गर्न पनि चाहिँदै चाहिँदैन 25 लाख महिनाको किन दिने? अनि त्यही अफिसले, कार्यालयले त्यहाँ सूचीकार कुचीकारहरूलाई चाहिँ न्यूनतम स्यालेरी लेभलभन्दा पनि तल दिन खोज्ने। अहिले नेपालमा नर्सहरू न्यूनतम स्यालेरीको आधा पनि प्राप्त गरिरहेका छैनन्। यस्तो गर्यो भने अनि विदेश जाने क्रम बढ्दैन। त्यसकारण रोजगारी दाताहरूलाई पनि म भन्न चाहन्छु, कसैले पनि न्यूनतम पारिश्रमिकभन्दा तल दिन मन्जुर छैन, छुट छैन। त्यसमा सरकारले ध्यान दिनुपर्छ र कारवाहीको विषय बनाउनुपर्छ। त्यो शोषण हो, शोषण गर्न पाइँदैन, खुलेआम शोषण भयो त्यो। सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा पनि कम दिएर कसैले काम लगाउँछ कसैलाई भने त्यो शोषण हो, त्यो कानुनको उल्लङ्घन हो, त्यसमा कारवाहीको विषय हुन्छ, हुनुपर्दछ। त्योभन्दा माथि दिन पाइन्छ, तर दिँदा पनि अचाकले दिन पाइँदैन। नेपालको हकमा भन्ने हो भने 1 लाख 1.5 लाख 2 लाख स्यालेरी भए त पुग्छ होला नि त जिन्दगी चलाउन। त्यस्तै नमिलेपछि अनि कोही त भने जहाजमा हरेर कसैका पसिना तरेर भन्ने गीत त्यसै गरी भन्छ। त्यो खालको असमानता र विभेद हुनु हुँदैन, त्यसलाई अन्त्य गर्नुपर्दछ। अब हामीले तपाईँहरू सहरसँग सम्बन्धित, बजारसँग सम्बन्धित, बजारको पेरिफेरीसँग, सरहदसँग सम्बन्धित, काँठसँग सम्बन्धित साथीहरू हुनुहुन्छ। तपाईँहरूसँग उत्पादनको ढाँचा कसरी बदल्ने, तरिका कसरी बदल्ने, हिजोको जस्तो एउटा युनिट उत्पादनको एउटा परिवार चाहिँ उत्पादन युनिट भएर अब काम चल्नेवाला छैन। त्यसलाई अलिक सामूहिकतामा, सहकारितामा, समुदायमा कसरी रूपान्तरण गर्ने, त्यसलाई अलिक व्यावसायिकीकरण कसरी गर्ने, त्यसमा मेसिनको प्रयोग, मसिनीकरण कसरी गर्ने, त्यसको आधुनिकीकरण कसरी गर्ने। एक्लैले सक्दैन भने सामुदायिक रूपमा एउटा समुदाय खडा गरेर त्यो समुदायभित्र हरेकलाई उत्पादनका सम्बन्धहरूमा ओनर कसरी बनाउने। श्रम मात्रैले पनि ओनर हुन सक्छ। कसैसँग कुनै चिज होला, कसैसँग कुनै चिज नहोला, कुनैसँग औजार होला, तर कसैसँग केही छैन भने श्रम गरेर पनि ऊ त्यसको हिस्सेदार हुन सक्छ, त्यसको मालिक हुन सक्दछ। ओनरसिप दिलाउने गरी कसरी जाने, सामूहिक ओनरसिप, आफ्नो आफ्नो लगानी आफ्नो आफ्नो हिस्साको प्रतिफल प्राप्त गर्ने त छँदैछ। अब काँठतिर पनि या आसपासका ठाउँहरू, सहरका आसपासका ठाउँहरूमा पनि पर्याप्त जमिन छैन। त्यो भएको न्यूनतम जमिनलाई अधिकतम उत्पादन दिने, अधिकतम आम्दानी दिने। यहाँ उत्पादनको मात्र प्रश्न छैन, आम्दानीको पनि प्रश्न छ। अधिकतम आम्दानी दिने कसरी बनाउने, त्यो कुराको अगुवाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गर्नुपर्छ, हाम्रा जनप्रतिनिधिहरूले गर्नुपर्छ। अरूले त्यसको गर्न सक्दैन। यस सम्बन्धमा हामीले केही क्याम्पेनहरू अगाडि बढाउनेछौँ, केही क्याम्पेनहरू अगाडि बढाउँछौँ, केही तरिकाहरू अगाडि बढाउँछौँ। मन्त्रालयहरू त्यसको अगुवाई गर्नेछन् र केही तालिमका कुराहरू, व्यावसायिक तालिमका कुराहरू, यी कुराहरू अगाडि बढाइनेछ। साथीहरू त्यस अभियानका अभियन्ताका रूपमा अहिलेसम्म मान्छे मानवाधिकार कर्मी, के कर्मी, के कर्मी भए, बढी उत्पादन कर्मी हुनु पर्यो नि। यहाँ अलिअलि टाठाबाठा बोल्न जान्ने जति यो कर्मी र त्यो कर्मी, उत्पादन कर्मी हुनु पर्यो, आधुनिकीकरणका कर्मी हुनु पर्यो, त्यो खालका कर्मी हुनु पर्यो नि। अनि यो अधिकार कर्मी, ऊ अधिकार कर्मी भन्यो, त्यो विभिन्न खालका कर्मीभन्दा बढी पहिले बाँच्ने बाँच्न सिकाउने, बाँच्ने सक्षम बनाउने खालका कर्मी हुनु पर्यो, जनतालाई सचेत बनाउने कर्मी हुनु पर्यो। त्यसकारण हामी मानव अधिकार लगायत यावत वातावरण कर्मी हामी नै हौँ, मानव अधिकार कर्मी हामी नै हौँ, उत्पादन कर्मी हामी नै हौँ, आधुनिकीकरण कर्मी हामी नै हौँ र व्यावसायिकीकरण गर्ने हामी नै हौँ। एउटा ठाउँको एउटा खालको उत्पादनलाई रूपान्तरण गरेर त्यसको भ्यालु एड गर्ने त्यसका कर्मी हामी नै हौँ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामीले यस दिशामा काम गर्नुपर्छ। अवश्य नै रोजगारीका अवसर खोजेर हिँड्ने होइन। रोजगारीका अवसर भनेको धेरै ठुलो कुरा होइन, उद्यमशीलता सिर्जना गर्ने कुरो महत्त्वपूर्ण कुरा हो र हामीले हाम्रा युवाहरूलाई सँगसँगै उद्यमशीलता कसरी सिर्जना गर्ने, कसरी उद्यमशीलतातर्फ जाने, स्टार्टअप कसरी गर्ने, सानाबाट सुरुवात कसरी गर्ने। कोही पनि एकैचोटि धनी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो उद्यमी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो व्यवसायी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो मान्छे भएर जन्मिएको हुँदैन। बच्चा जन्मिन्छ, सबै जन्मिँदा बच्चै जन्मिन्छन्। उद्योग पनि सानै जन्मिन्छ, व्यवसाय पनि सानै सानै जन्मिन्छ, अनि बिस्तारै त्यो बढ्दै बढ्दै जान्छ। त्यस कारण हामीले आत्मविश्वास राख्नु पर्यो। हामी सानोबाट सुरु गर्छौँ र त्यसलाई बढाएर लान्छौँ। कहीँ कहीँ असफलताको पनि खतरा हुन्छ। असफल नभइयोस् भन्ने कुरामा असफलता कहाँ कहाँबाट हुनसक्छ भन्ने कुरा ध्यान राख्नुपर्छ। त्यसका असफलता र सफलताका केही तरिका हुन्छन्, केही नीति नियमहरू हुन्छन्। तिनीहरूलाई कसरी समेटेर लाने, सम्हालेर लाने, कसरी असफल हुन नदिने, त्यस कामलाई ध्यान दिनुपर्छ। उत्पादनका क्षेत्रमा, जीवन निर्वाहका क्षेत्रमा, स्वास्थ्य चेतना, शिक्षा चेतना, उत्पादन चेतना, यी सबै चेतनाका अभियन्ता र नायकत्व नेकपा एमाले लिनुपर्दछ। अब यत्तिकै हामीले राजनीति मात्रै गऱ्यौँ भने पनि हुँदैन, यसको नायकत्व लिनुपर्छ। यसको नायकत्व लिन आफू तयार भइसकेका छैन भने त्यो तयारीका लागि कहीँ गएर तालिम लिनुहोस् र तपाईँले तालिम सिकाउन सक्नुहुन्छ। सहरका लागि के उपयोगी हुनसक्छ, मोफसलका लागि के उपयोगी हुनसक्छ, त्यसका लागि के कुन प्रकारका कामहरू गर्न सिक्न सकिन्छ, सिकाउन सकिन्छ। घरमै बस्ने गृहिणीहरूले आम्दानीका स्रोत कसरी बनाउन सक्छन्, घरको काम सँगसँगै कसरी उनीहरूले आम्दानीका काम बनाउन सक्छन्। केही न केही तपाईँ पुग्दाखेरि मेरो आम्दानी छैन भन्दा यसो गर्नुहोस् आम्दानी हुन्छ भनेर तपाईँले उपाय दिनुपर्छ। काम गर्दैन भने त बेग्लै कुरा हो, तर त्यो उपाय दिनुपर्छ र त्यो उपाय दिएपछि त्यसअनुसार जनता हिँड्छ।
मान्छेलाई आम्दानी चाहिएको छ, बाटो देखाएको छैन, उपाय छैन। स्टार्टअपका लागि, सुरुवातका लागि सरकारले सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ, अनुदान दिने, ऋण दिने, के दिने हो दिनुपर्छ, त्यसका लागि नीति बनाउनुपर्छ र अविलम्ब काम गर्नुपर्छ। अहिले सरकार परिवर्तन भएको छ। अघिल्लै सरकार जस्तो 2 वर्षमा 3% गरिबी बढाउने हो भने सरकारमा हामी हुनु नहुनुको केही अर्थ हुँदैन। अहिले 2 वर्षमा हामीले सरकार छोडेको 2-2.5 वर्षमा 3% निरपेक्ष गरिबीको रेखामुनि हामीले 17%मा झारेका थियौँ। तर त्यो 17%बाट अहिले फेरि 20.26%मा गरिबी बढ्यो, फेरि माथि गयो। त्यसलाई घटाउनु छ, शून्यमा जानु छ। केही देशहरूले गरेका छन्, यहीँ हाम्रो छिमेकमा चीनले गरेको छ। समाजवाद र समाजवाद उन्मुख भनेको त्यही हो। एउटा जिम्मेवार सरकार, जनता हेर्ने सरकार, जनताका समस्या देख्ने सरकार। हामीले किन सडक बालबालिकालाई उठायौँ? सडकमा बालबालिका हाम्रा छोराछोरी खाते भएर बस्न सक्दैन। कुकुरसँग खानेकुराका लागि झगडा गरेर हाम्रा छोराछोरी खाते भएर कुकुरसँग खानेकुराका लागि झगडा गरेर बस्न सक्दैनन्। तिनको व्यवस्था जनताको सरकार छ, सरकारले गर्छ भनेर मैले अभियान चलाएको थिएँ। सडक बालबालिकाको हामीले रेस्क्यु गरेका थियौँ। सडक बालबालिका थिएनन् हाम्रो समयमा, हामीले उठाएका थियौँ। सडक मानव, सहयोगीपक्षी सडक मानव, अलपत्र परेकाहरू, परित्यक्तहरू वा मानसिक सन्तुलनमा समस्या भएर छोडिएकाहरू, स्मरण शक्ति बिग्रिएर घर जान भुलेर अलपत्र परेकाहरू, त्यस्ता सबैलाई हामीले व्यवस्थापन गरेका थियौँ। मानसिक सन्तुलन बिग्रिएर साङ्लाले बाँधेर, डोरीले बाँधेर घर घरमा भए पनि राखिएका मान्छेहरूलाई डोरीबाट फुकालेर उनीहरूलाई मानवीय व्यवहार दिँदा कसैलाई डोरीमा बाँध्नु परेन। साङ्लाबाट वर्षौँपछि साङ्लाबाट फुत्काएका मान्छे सामान्य जीवन व्यतीत गरेर बस्न सक्दा रहेछन्। उनलाई इरिटेट गरेन भने गर्न सक्दा रहेछन्, निको हुँदा रहेछन्, भएका छन् त। हामीले ज्येष्ठ नागरिकहरूको व्यवस्था, एकल महिलाहरूको व्यवस्था, अशक्त अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्था किन गर्यौँ भने जसको उपाय छैन उनीहरूका लागि, जसको सहारा छैन बेसहारा छ उनीहरूका लागि, जसको अभिभावक छैन त्यसको अभिभावकत्वको लागि सरकार छ भन्ने जिम्मेवार सरकारको भावना हामीले देखाएका थियौँ। समाजवाद उन्मुख भनेको त्यही हो। यो देशको पर क्यापिटा इन्कम मात्रै देखाउने होइन, जनताको दुःख कष्ट हरण गर्ने हो, पैतालामा बिजेको काँडा निकाल्ने हो, ठुला कुरा मात्रै गर्ने होइन। त्यो काम हामी हुँदा गरेको थियौँ। काठमाडौँमा किन हारियो? किन हारियो भने हामीले के काम गर्यौँ भन्ने प्रचारै भएन। के काम हामीले गर्यौँ, किन गर्यौँ, कसरी गर्यौँ? काठमाडौँका सडकभरि भिखमङ्गा हुन्थे, हामी सरकारमा हुँदा हामीले भिखमङ्गा, यो भिखमङ्गाको देश होइन, कसैले भिख माग्नु पर्दैन भन्यौँ। नेपालीहरू भिखमङ्गा खासै रहेनछन्। भिख माग्न नदिएपछि जहाँबाट आएका थिए उतै फर्किए। नेपालीहरू खासै भिखमङ्गा रहेनछन्, केही केही मात्रै केही अवस्थाले, परिस्थितिले, केही आनीबानी बिग्रिएको कारणले भिखमङ्गा भएका रहेछन्। त्यो सबै व्यवस्थापन हुन सक्दो रहेछ त। हामी हुँदाखेरि हामीले धेरै कामहरू गऱ्यौँ, ठुला ठुला कामहरू गऱ्यौँ, अरूले केही काम गर्दैनन्, अरू सरह नै हामी भयौँ। हाम्रा विरोधीहरू एकजुट भएर हाम्रा विरुद्ध, किन हामीले राम्रो काम गऱ्यौँ, हामी अरूभन्दा पृथक देखियौँ, त्यसकारण हाम्रो राम्रो कामलाई होच्याएर आफू जस्तै बनाउनका लागि विरोधीहरू सबै मिलेर हाम्रो विरुद्ध आलोचना गरे। त्यसलाई चिर्ने गरी हामी जान सकेनौँ। फेसबुक छ, स्ट्याटस हामी लेख्छौँ, काम न काजका स्ट्याटस लेख्छौँ। साथीभाइसँग चित्त बुझेन भने एउटा सुइरो बनाएर घोच्ने स्ट्याटस लेखेर फ्याट्ट हानिदिन्छौँ हामी। त्यसको के काम छ भने, काम त हाम्रो स्ट्याटसले केही सन्देश दियोस्, केही चेतना दियोस्, केही न केही चेतना दियोस्, केही सिक्ने मौका मिलोस्।
एमालेको कार्यकर्ताको स्ट्याटस मान्छेले खोजी खोजी हेरोस् कि एउटा ज्ञान मिल्छ भनेर, एउटा सन्देश पाइन्छ भनेर। ए फोहोरी गाली गलौज हुन्छ एमालेका मान्छे हो के हेर्ने भन्ने नभनोस्। त्यस कुरामा हामीले ध्यान दिनु पर्यो। पार्टीको पक्षमा बोल्नु पर्यो, पार्टीको पक्षमा प्रचार गर्नु पर्यो, विपक्षीहरूले लगाएका झुटा आरोपहरूको सशक्त प्रतिवाद गर्नु पर्यो, खण्डन गर्नु पर्यो। कमेन्ट किन लेख्दैनौँ हामी? यो गलत आरोप हो, झुटो, बेइमानी कुरा किन गर्ने भनेर किन भन्दैनौँ हामी? नगर यस्तो भनेर किन भन्न सक्दैनौँ? त्यो चाहिँ हामी भन्दैनौँ। अनि काम भएन भन्यो भने यसको अब्जस कसलाई जान्छ भने अँ ठिक्क पऱ्यो अहिले भने बडा ठुल्ठुला कुरा गर्थ्यो, अहिले भने खायो नि त, हानेछ है मजाले भनेर आनन्द मान्ने। अनि पार्टी कसरी अगाडि बढ्छ, कसरी एकजुट हुन्छ? त्यसकारण मैले अघि सुरुमा भने तपाईँहरूसँग भेट हुँदा मलाई आनन्द लागेको छ, खुसी लागेको छ। त्यसकारण कि तपाईँहरू यस्तो ठाउँका राजधानीका अगुवा साथीहरू हुनुहुन्छ, राजधानीका सङ्गठक हुनुहुन्छ, राजधानीका नेताहरू हुनुहुन्छ। तपाईँहरूका हातमा राजधानी सपार्ने कि बिगार्ने भन्ने तपाईँहरूका हातमा छ। तपाईँहरू जनताका नेता हुन सक्नुभयो भने राजनीति सप्रिन्छ, काठमाडौँ सप्रिन्छ, राजधानी सप्रिन्छ। तपाईँहरू जनताले माया गर्ने, मन पराउने, जनताका लागि चुम्बक जस्ता हुनुभयो तपाईँहरू भने सर्लक्कै काठमाडौँ सप्रिन्छ। नत्र भने कहाँको हो, कताको हो, कहिल्यै नदेख्या, कहिल्यै नचिन्या, कुन को केटाकेटी आएर चाहिँ नि मर्याक र मुरुक गर्छ र खिस्सा हाँस्छ, चाहिने नचाहिने कुरा गर्छ, हामी गर्छौँ के के भन्छ, के गर्ने हो थाहा छैन, तर भनिदिन्छ। अनि जनता त्यतै त्यतै कुद्छ। त्यस स्थितिबाट हामीले जनतालाई मुक्त गर्नु पर्यो र हाम्रो सङ्कल्प के हो, बाटो के हो, गन्तव्य के हो, के गर्न खोज्दैछौँ हामी भन्ने कुरा बताउनु पर्यो। हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन खोज्दैछौँ। नेपाललाई समृद्ध, सुशासनयुक्त समृद्ध नेपाल बनाउन खोज्दैछौँ। नेपाली जनतालाई सुखी बनाउन खोज्दैछौँ। यी हाम्रा उद्देश्य हामीले जनतालाई बुझाउनु पर्यो। मैले विश्वास लिएको छु कमरेडहरूले यस ढङ्गले काम गर्नुहुनेछ, आफूलाई जनताका बीचमा लोकप्रिय रूपमा स्थापित गर्नुहुनेछ। कमिटीमा छानिनु महत्त्वपूर्ण कुरा होइन। कोही कोही मान्छे नेता छानिएपछि कमिटी सिद्धिन्छ, पार्टी सिद्धिन्छ, सब कुरा सिद्धिन्छ। कोही कोही नेता छानिएपछि कमिटी बन्छ, पार्टी बन्छ, सुदृढ हुन्छ, व्यापक हुन्छ, लोकप्रिय हुन्छ। त्यसकारण हामीले छानिनु मात्रै ठुलो कुरा होइन, छानिएपछि हाम्रो काँधमा आएको जिम्मेवारी सफलतापूर्वक वहन गर्न सक्नु चाहिँ ठुलो कुरा हो। तपाईँहरूलाई शुभकामना छ। तपाईँहरू आफ्ना काँधमा आएको जिम्मेवारी सफलतापूर्वक वहन गर्न सक्नुहोस्, वाइवाई प्राप्त गर्न सक्नुहोस्, तपाईँहरूको स्वीकृति फैलियोस्। तपाईँहरूलाई धेरै धेरै बधाई छ।